लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल वैशाख महिनाको 14 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी जुटेका छौँ। यदि यहाँहरू विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको I button अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, सरकारले सशस्त्र प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? पुष्पराम केसीलाई। विक्रम सम्वत 2078 चैत्र 30 को मन्त्री परिषद बैठकले महानिरीक्षकमा उहाँलाई नियुक्त गरेको हो। 30 वर्षे सेवा अवधिका कारण केसीले 19 दिनपछि अवकाश पाउनुहुनेछ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले चैत्र 28मा अवकाश पाएपछि महानिरीक्षकको पद खाली भएको थियो। वैशाख 20 गते राजु अर्याल संगठनको प्रमुखमा नियुक्त हुनुहुने भएको छ। प्रश्न नम्बर 2, युवा महिला उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको summit woman of the year 2022 बाट सम्मानित हुने महिला उद्यमी को हुनुहुन्छ? स्विट फेक्सकी संस्थापक कृतिका लम्साल। उहाँलाई 1 लाख रुपियाँ नगद र हिराको लकेट प्रदान गरिएको छ। प्रश्न नम्बर 3, गीत संगीत र साहित्य क्षेत्रमा 108 विश्व रेकर्ड कायम गर्न सफल व्यक्तित्व को हुनुहुन्छ? Doctor DR Upadhyay. प्रश्न नम्बर 4, 132 केभी प्रसारण लाइन क्षमताको सोलु करिडोरको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2078 को चैत्र 19 गते। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणका क्रममा नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित समारोहमा दुवै देशका प्रधानमन्त्रीद्वारा भर्चुअल माध्यम मार्फत सो करिडोरको उद्घाटन गरिएको थियो। 2078 फागुन महिनामा निर्माण सम्पन्न भएको सोलु करिडोर प्रसारण लाइन उद्घाटन पश्चात सोलु करिडोरमा निर्माण सम्पन्न भएका र निर्माणका क्रममा रहेका आयोजनाको बिजुली राष्ट्रिय प्रणालीमा जोड्न सहज भएको हो। चैत्र 19मा नै प्रधानमन्त्री देउबा र उहाँका भारतीय समकक्षी मोदी नेतृत्वको प्रतिनिधि मण्डलबीच हैदराबाद हाउसमा भएको वार्तापछि नेपाल र भारतबीच ऊर्जा, इन्धन, रेल सेवा सञ्चालन विस्तार एवं पारस्परिक सहयोग तथा सहकार्य गर्ने सम्बन्धी निम्नानुसार चारवटा समझदारी पत्रमा हस्ताक्षर भएका छन्। एकमा छ अन्तर्राष्ट्रिय सौर्य ऊर्जा साझेदारीमा नेपाल औपचारिक रूपमा सामेल हुने। त्यस्तै अर्को छ नेपालको रेलवे क्षेत्रमा भारतीय प्राविधिक सहयोग रहने। तेस्रो छ पेट्रोलियम क्षेत्रमा सहयोग र चौथोमा छ नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान गरिने। प्रश्न नम्बर 5, विक्रम सम्वत 2078मा प्रदान गरिने कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? नवराज नेउपाने। प्रश्न नम्बर 6, फोर्ब्सद्वारा प्रकाशित विश्वका धनाढ्यको सूची अनुसार दक्षिण एसियाबाट भारत बाहेक अर्बपतिको सूचीमा पर्न सफल एक मात्र अर्बपति को हुन्? विनोद चौधरी। दक्षिण एसियाका देशमध्ये अर्बपति रहेका देशमा नेपाल र भारत मात्र परेका छन्। विश्वभरका धनीहरूका बारेमा सूची प्रकाशित गर्ने फोर्ब्सको सूचीमा चौधरी सन् 2013 देखि निरन्तर रहँदै आएका छन्। सो सूची अनुसार भारतमा 166, चीनमा 539 अर्बपति रहेका छन्। सूचीको सबैभन्दा माथि रहेको अमेरिकामा अर्बपतिको संख्या 735 जना रहेको छ। फोर्ब्सको सूची अनुसार विश्वका सर्वाधिक धनी 10 व्यक्तिहरू क्रमशः यस प्रकार रहेका छन्। एकमा अमेरिकाका एलन मस्क, दुईमा अमेरिकाकै जेफ बेजोस, तीनमा फ्रान्सका बर्नार्ड आर्नल्ड, त्यस्तै चौथोमा अमेरिकाका बिल गेट्स, पाँचौमा अमेरिकाका वारेन बफेट, छैटौमा अमेरिकाका ल्यारी पेज, सातौमा अमेरिकाकै सेर्गी ब्रिन, आठौमा अमेरिकाको ल्यारी एलिसन, नवौमा अमेरिकाकै स्टिभ बलमेर र दशौमा भारतका मुकेश अम्बानी रहेका छन्। प्रश्न नम्बर 7, छाया छवि डी सिने अवार्ड अन्तर्गत लाइफ टाइम लिजेन्डरी अवार्ड यस वर्ष अर्थात् 2078मा कसलाई प्रदान गरियो? अभिनेत्री भुवन चन्दलाई।
नेपालमै निर्मित पहिलो चलचित्र आमाकी प्रथम अभिनेत्री भुवन चन्दलाई सो अवार्ड प्रदान गरिएको हो। त्यस्तै पुरुषतर्फ अभिनेता तथा पाइलट विजय लामा र महिलातर्फ अभिनेत्री तथा निर्देशक झरना थापालाई फिल्मकर्मी रजत सम्मान प्रदान गरिएको छ। 2022 सालमा निर्मित आमा चलचित्रपछि चन्दले हिजो आज भोलि, दुई थोपा आँसु, कोसेली, सीमारेखा, नेपाली बाबु लगायतका फिल्ममा अभिनय गरेकी थिइन्। 2041 सालमा निर्मित चलचित्र आदर्श नारीबाट अभिनय यात्रा सुरु गरेकी अभिनेता लामाले कोसेली, चोखो माया, Truck Driver, Army, Homework, Into Minto London लगायतका फिल्ममा अभिनय गरेका छन्। अभिनेत्री तथा निर्देशक झरना थापाले 2053 सालमा फिल्म दाइजोबाट अभिनय यात्रा सुरु गरेकी थिइन् भने धर्मसङ्कट, गोर्खाली, बादलपारी, जीवनसाथी, तकदिर, पूर्णिमा, ए मेरो हजुर, मेरी आमा, विदाई लगायत दर्जनौं फिल्ममा अभिनय गरिसकेकी छिन्। प्रश्न नम्बर 8, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? भण्डारखाल पर्वलाई। प्रश्न नम्बर 9, नेपालको कुन जातिलाई उराव भनिन्छ? किसान जातिलाई। प्रश्न नम्बर 10, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? भारतका रविन्द्रनाथ ट्यागोरलाई। त्यस्तै प्रश्न नम्बर 11, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बीमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 को मङ्सिर 29 अर्थात् तदनुसार सन् 2018 डिसेम्बर 15 तारिकदेखि। प्रश्न नम्बर 13, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 को असोजको 6 गतेदेखि। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसद्वारा एक्सन फर पीस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 को मार्च 28 तारिकदेखि। प्रश्न नम्बर 15, निर्वाचन परिमाणबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने भनाई कसको हो? अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको। प्रश्न नम्बर 16, थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? पर्यटन व्यवसायमा। प्रश्न नम्बर 17, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? दाङ जिल्ला। प्रश्न नम्बर 18, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिमका अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा एवं बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको छ। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विशु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको छ। विशु पर्वमा घर लिपपोत गर्ने, मिठा मिठा खानाका परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। वैशाख सुरु भएसँगै रोग व्याधि, महामारी तथा अनिकालको समय सुरु हुन सक्ने भएकोले त्यसको रक्षाका लागि सिस्नो लगाउँदै घर परिवारका सदस्यसँगै बसेर यो पर्व मनाउने चलन रहेको छ। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ। प्रश्न नम्बर 19, समयको संक्षिप्त इतिहास अर्थात् a brief history of time नामक कृतिका लेखक को हुन्? Stephen Hawking. प्रश्न नम्बर 20, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। उहाँले विक्रम सम्वत 2013मा हाम्रो लोक संस्कृति कृतिका लागि, त्यस्तै विक्रम सम्वत 2016मा नेपाली राष्ट्रिय मुद्राका लागि र विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 1977 वैशाख 30मा ललितपुरको इखुम बहालमा जन्मनुभएका जोशी विक्रम सम्वत 2078 वैशाख 30मा 102 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँलाई शताब्दी पुरुष भनेर समेत चिनिन्छ। प्रश्न नम्बर 21, विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11 तारिकमा। प्रश्न नम्बर 22, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट सन् 2007 देखि। प्रश्न नम्बर 23, कुर्था जनकपुर जयनगरसम्म सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 को चैत्र 19 गते। धनुषाको कुर्था जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालन हुने रेल सेवाको प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा भर्चुअल रूपमा शुभारम्भ गरिएको थियो। नेपालले करिब 85 करोड रुपियाँमा भारतीय कम्पनीसँग खरिद गरेको दुई सेट रेल 2077 आश्विन 2 गते नेपाल आइपुगेको थियो। नेपालमा राणाकालमा विक्रम सम्वत 1994मा जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालदेखि प्राविधिक कारणले बन्द भएको थियो। प्रश्न नम्बर 24, नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्यीय हुने व्यवस्था रहेको छ? 275 सदस्य, जसमा प्रत्यक्ष निर्वाचित 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 25, प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था रहेको छ? 60%। त्यस्तै 40% समानुपातिक निर्वाचन प्रणालीबाट नियुक्त हुने गर्दछन्। प्रश्न नम्बर 26, कुन जलवायुलाई गर्मी ओसिलो जलवायु अर्थात् हट वेट क्लाइमेट भनी चिनिन्छ? भूमध्यरेखीय जलवायु। प्रश्न नम्बर 27, भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाँगरा। त्यस्तै प्रश्न नम्बर 28, बारुदी सुरुङ मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। प्रश्न नम्बर 29, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री। र प्रश्न नम्बर 30 मा छ, जेरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ? जापान देशसँग। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।